नमस्कार, म अर्जुन ज्ञवाली। हुन त वालस्ट्रिट, CNN, BBC जस्ता पश्चिमा सञ्चार मिडियाहरूलाई त्यति विश्वसनीय मिडियाको रूपमा मानिँदैन, किनभने उनीहरूले पश्चिमको विचार र कन्सपिरेसी थ्योरी पनि प्रचारित गर्ने गर्छन्। तथापि विशेष त भू राजनीतिमा अत्यन्त दखल राख्नुहुने प्रोफेसर जियाङ, जसले रुसी दार्शनिक पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनको पनि अन्तर्वार्ता लिनुभएको छ उहाँले प्रसन्न आफ्नो युट्युब च्यानलमा, उहाँले यो छलफलको लागि भनेर राख्नुभयो होइन। उहाँले यो छलफलको लागि भनेर उहाँले राखेको हुनाले मैले यसलाई अलिकति प्राथमिकता तपाईँको जुन दिएको कारण चाहिँ त्यो हो, किनभने जियाङले नै राख्नुभयो। त्यो अहिले ग्लोबल पोलिटिक्समा चीन, रुस, इरान या तपाईँको चाहिँ अमेरिकादेखि लिएर विश्वव्यापी रूपमा कसका के इन्ट्रेस्ट छन् भन्ने कुरामा विशेष गरी जियाङ र दुगिनका विचारहरू नजिक छन्। जियाङ चिनिया प्रोफेसर हुनुहुन्छ भने दुगिन रुसी दार्शनिक पनि हुनुहुन्छ र सन् 2014 पछि फोर्थ पोलिटिकल थ्योरी, चौथो राजनीतिक आयाम जो विचार र सिद्धान्त अहिले रुसले अँगालेको छ त्यो दुगिनकै विचार हो। र मैले त्यसकारण पनि जियाङ र दुगिनको यो सम्बन्ध अत्यन्त घनिष्ठ सम्बन्ध रहेको हुनाले यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रोफेसर जियाङले आफ्नो पर्सनल युट्युबमा दुगिनको अन्तर्वार्ता लिनुभएको छ, पछिल्लो लेटेस्ट अन्तर्वार्ता छ त्यो। उहाँहरू विचारमा पनि दुईटै नजिक हुनुहुन्छ। मैले त्यस कोणबाट जस्तो यो अहिलेको वालस्ट्रिट जर्नल हुन त यो पश्चिमा हो, यसलाई चाहिँ त्यति हामीले चाहिँ के भन्छ, तर छलफलको लागि भनेर राख्नुभयो उसले प्रोफेसर जियाङले। त्यसमा के तपाईँको चाहिँ लेखिएको छ, नयाँ प्रतिवेदन अनुसार चीन रुसमा सम्भावित सत्ता परिवर्तनको तयारी गरिरहेको छ। अनि चीनले रुसमा सम्भावित सत्ता परिवर्तनको तयारी गरिरहेको छ, किनकि बेजिङले अब पुटिनमाथि पूर्ण विश्वास गर्न छाडेको सङ्केत देखिएको छ। यो पहिलो हरफ नै त्यति विश्वसनीय छैन, किनभने रुसको सत्ता पलट गर्न सक्ने चीनले अहिलेसम्म संसारमा काहीँ त्यसरी सत्ता पलट गर्ने गरेको इतिहास पनि छैन। र एउटा माओ र लिउसाउचीकालीन समयको एउटा छोटो समय बाहेक विचारधारात्मक रूपमा चीनले संसारमा कसैले हेरेको पनि देखिँदैन। उसले वैश्विक कोणबाट हेर्छ। त्यसकारण यो पहिलो हरफ जुन the वालस्ट्रिट जर्नलले जो राख्यो त्यो पहिलो हरफै त्यति चाहिँ मेल चाहिँ खाँदैन। र त्यो the वालस्ट्रिट जर्नलको एउटा प्रतिवेदन अनुसार त्यसमा के लेखिएको छ भने राष्ट्रपति सी जिनपिङले युक्रेन युद्धको व्यवस्थापन गर्ने पुटिनको क्षमताप्रति विश्वास गुमाउँदै गएको र रुसको अर्थतन्त्रमाथि बढ्दो दबाब देखिएको सन्दर्भमा चीनले रुसमा सम्भावित सत्ता परिवर्तनको अवस्थालाई ध्यानमा राखेर तयारी गरिरहेको छ। र यदि यो जानकारी सही हो भने यसले युद्धका क्रममा सबैभन्दा महत्त्वपूर्ण मानिएको चीन रुस सम्बन्धमा उल्लेखनीय परिवर्तनको सङ्केत गर्छ, किनकि रुसले यति लामो समयसम्म युद्ध जारी राख्न सक्नुमा चीनको आर्थिक सहयोग प्रमुख आधार मानिएको छ। उहाँले त्यसमा यो पोस्ट जानकारी र छलफलका उद्देश्यले मात्र राखिएको चीन रुस पुटिन भूराजनीति भनेर प्रोफेसर जियाङले राख्नुभयो। यो पश्चिमाहरूले यस किसिमको प्रचार गर्छन्। उनीहरूले के सोचेका थिए भने अब यो मूल त 6 महिनाभित्रै युक्रेन युद्ध सुरु गर्दा नै उनीहरूले एउटा के प्रचार गरेका थिए भने यो 6 महिनाभित्र नै के भन्दा मूलत पुटिनको पराजय हुन्छ, पुटिन बौलाउँदैछन् भने यस किसिमको प्रोपागन्डा उनीहरूले गरेका थिए। अब यहाँनिर के छ भने मैले यो पनि जियाङले राखेको हुनाले मैले राखेको, किनभने उहाँले छलफलको लागि भनेर राख्नुभयो प्रोफेसर जियाङले। अब रुसको सत्ता परिवर्तन गर्ने हैसियत चीनले राख्दैन, नम्बर 1। दोस्रो, चीन वैश्विक रूपमा आज विश्व शक्ति हो। चीन के भन्दा अब पहिलो नम्बर बन्दैछ, तर अहिले पनि आणविक शक्तिको रूपमा अमेरिका पछि शक्तिशाली देश भनेको रुस नै हो, होइन, नम्बर 2। नम्बर 3, चीन र रुसका फरक इन्ट्रेस्टहरू छन्। अब चीनको के छ भन्दा चीन पश्चिमसँग लड्दैन। अनि किन लड्दैन भने यो प्रोफेसर जियाङको एनालाइसिस पनि यो छ, किन चीनको व्यापार अमेरिका युरोपदेखि लिएर तपाईँको पश्चिमसँग उसको सम्बन्ध त्यही किसिमको छ, वैश्विक सम्बन्ध छ। त्यसकारण रुस इरान जस्तो पश्चिमसँग चीन चाहिँ लड्दैन। ऊ के भन्दा वैश्विक टकराव लिन्छ उसले आफ्नो नेसनल इन्ट्रेस्टको विषयमा अमेरिकासँग उसको टकराव हुन्छ, तर त्यो के भन्दा युद्ध नलडिकन हुन्छ चीनको। रुसको फरक हो। 3 4 के छ भन्दा चीनलाई मल्टिपोलर वर्ल्डप्रति त्यति चासोको विषय होइन। त्यसले यो वालस्ट्रिट जर्नलमा जो आयो यो त्यहाँनिर यसको अर्थ छ है। फेरि हामीले फेरि CNN, BBC आदि इत्यादिका समाचारहरू वेस्टर्न लाइन अनुसार हुन्छन्, तर हुँदाहुँदै पनि केही कुराहरू त अर्थ र महत्त्व त त्यसको चाहिँ हुन्छ। चीनलाई के भन्दा मल्टिपोलर वर्ल्डसँग चीनको चासोको विषय होइन, किनभने टु पोलर वर्ल्डमा जाँदा पनि चीन त जसै पनि शक्ति हो होइन। मल्टिपोलर वर्ल्डको तपाईँको चाहिँ के भन्दा बढी चासो र मल्टिपोलर वर्ल्डको निमित्त अहिलेको लडाइँ भनेको रुस र इरानको लडाइँ हो होइन। यो मल्टिपोलर वर्ल्डका निमित्त चीनको लडाइँ होइन, किनभने चीन त आफै शक्ति छ, ऊ त अब पहिलो वैश्विक शक्ति भन्छ, अमेरिका पछिको शक्ति नै हो चीन होइन। यहाँनिर के भन्दा रुस इरान अथवा यो विश्व र चीनका इन्ट्रेस्टहरू फरक छन्। अनि त्यसले पश्चिमाहरू अहिले कहाँनिर छ भन्दा त्यहीँनिर खेल्न खोजेका छन्। उनीहरूको अहिले चीनसँग कहाँनिर खेल्न खोजेको छ वेस्टर्न भने जस्तै रुस र इरानलाई छोडिदिए होइन, रुस र इरानलाई अथवा चाहिँ ब्रिक्सदेखि लिएर यो सबै, किनभने चीन चाहिँ के भन्दा पश्चिमसँगै आइज कम्प्रोमाइज गर्न, किन हामीले यो क्षेत्र छोडिदिन्छौँ तैँले यो क्षेत्र छोडिदिए, यो किसिमको पार्टबाट पश्चिमाहरू खेल्न खोजेका छन्। अब चीन यतातिर कहाँनिर चीन जकडिएको छ भने चीन ब्रिक्समा जकडिएको छ है। अब जस्तो ब्रिक्समा पनि 36 राष्ट्रहरू छन्, यहाँनिर फरक इन्ट्रेस्ट छ कि जस्तो शीतयुद्धकालमा पनि तपाईँको यस्तै भएको थियो नि त, जब वास्तवमा चीन उभिनुपर्ने सोभियत सङ्घको कित्तामा थियो, कम्युनिस्ट मुलुक समाजवादी मुलुक, तर चीन के गर्यो भन्दा असंलग्न राष्ट्र भन्यो, पश्चिमसँग सम्बन्ध विस्तार माओ सेतुङले गर्नुभयो। यो फेरि माओ सेतुङकै समयमा, यो तपाईँको चाहिँ तङ स्याओपिङ आएपछि पनि होइन, तङ स्याओपिङ तपाईँको चाहिँ आइसकेपछि खुल्ला बजार अर्थनीति तपाईँको चाहिँ आयो। 1982मा चिनिया जनकङ्ग्रेसले मार्क्सवाद लेनिनवाद माओ विचारधारा तङ थ्योरी भनेर ल्यायो। तर अमेरिकासँगको सम्बन्ध भनेको माओ सेतुङकै समयमा हो। त्यो पाकिस्तानी सैनिक जनरलहरू मार्फत पाकिस्तानी सेनाले त्यो मध्यस्थता गरेको छ। त्यो उसको परवेज मुशर्रफको पुस्तकमा पनि छ। त्यो सम्बन्ध छ। त्यसकारण वेस्टर्नहरू जसरी शीतयुद्धकालमा खेल्न खोजेका थिए नि, चीन र रुसको बिचमा उनीहरू शीतयुद्धकालमा जो खेल्न सफल भए र त्यसले वास्तवमा सोभियत सङ्घ 91मा जो सोभियत सङ्घ विघटन भयो, त्यसको फाइदा अमेरिका र चीन दुइटैले लिए होइन, शीतयुद्धकालको त्यो फाइदा। यति बेला अमेरिका कहाँ छ भन्दा ठ्याक्क त्यही पार्टमा खेल्न खोजिरहेको छ, किनभने उनीहरूले चीनलाई के देखाइदिइरहेको छन् भन्दा मल्टिपोलर वर्ल्डमा जानुभन्दा त अब के भन्दा टु पोलर वर्ल्डमा त्यसले दुइटैलाई फाइदा हुन्छ। तर यो लडाइँ के छ भन्दा मल्टिपोलर वर्ल्डको लडाइँ छ। त्यसले यो जो वालस्ट्रिट जर्नलमा आयो पश्चिमाहरूले यो कोणबाट फालेका हुन् यो होइन। तर अब अर्को बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने रुस आफैमा शक्ति हो होइन, रुस आफैमा शक्ति हो र फेरि रुस जस्तो चीन 1965 पछि लडाइँ लडेको छैन, जस्तो अमेरिका रुस इरान त लडाइँ लडिराखेका छन्। त्यो शक्तिशाली सेना हो क्या अमेरिकाको पनि, तपाईँको के भन्दा रुसको पनि र इरानको पनि। यहाँनिर चीनसँग के छ भन्दा जस्तो अहिले अमेरिकाको सङ्कट भनेको के भन्दाखेरि डलर कसरी जोगाउने भन्ने सङ्कट हो होइन। त्यो उसको डलरको वर्चस्व उसले चाहिँ के भन्दा चाहिँ कायम राख्नका निमित्त जस्तो उसले भेनेजुएला जस्तो इरान मध्यपूर्वमा होइन उसका अहिलेका आक्रमणहरू के हुन् भन्दाखेरि यो डलरको वर्चस्व कायम राख्ने आक्रमण। डलरको वर्चस्व कम हुने बित्तिकै अमेरिकी सैन्य क्षमता पनि कमजोर हुँदै जान्छ होइन।
अब रुस र इरान यहाँनिर लडिरहेछन् क्या, होइन? अमेरिकाको डलरको वर्चस्वलाई अन्त्य गरिदिने बित्तिकै अमेरिकी शक्ति कमजोर हुन्छ। त्यो हुँदाखेरि के भन्दा बहुध्रुवीय विश्वमा जान्छ यहाँनिर तपाईँको चाहिँ। त्यसमा अर्को के मिल्दैन भने यो जो वालस्ट्रिट जर्नलले लेख्यो, जस्तो युक्रेन युद्धको विषयमा, युक्रेन युद्ध स्वयं रुसले नै लम्ब्याइरहेको छ क्या। युक्रेन युद्ध रूपले रुसले किन लम्ब्याइरहेको छ भने नाटोले एक वर्षमा तपाईँको चाहिँ जम्मा गर्न नसक्ने हतियार रुसले 3 महिनामा गरेको छ। त्यसकारण यो युद्धले रुसलाई आणविक रूपमा शक्तिशाली बनाएको छ त्यत्तिकै अहिले। र यो कहाँ जोडिएको छ भने यो युद्ध त रुस र युक्रेनको युद्ध त किनभने नाटोलाई कमजोर गराउने बित्तिकै युनाइटेड रसिया सन् 2050सम्ममा सोभियत सङ्घका गणराज्यहरू एकीकरण गर्ने एजेन्डा रुसले अगाडि सारेको छ। यो भर्खरै सारेको कुरा, यो दुगिनले नै सार्वजनिक गर्नुभएको छ, होइन? भनिसकेपछि यहाँनिर चिनियाहरूलाई डर हुनसक्छ। यहाँनिर बुझ्नुहोस्, हामीले चिन रुस रणनीतिक साझेदारी भन्दा भन्दै पनि रुस जब युनाइटेड रसियाको एजेन्डामा आयो, अब त्यसबाट सम्भवतः के भन्दा चाहिँ नि चिनियाहरू झस्केका हुन सक्छन्। किनभने एउटा अर्को के भन्दा रुस उठेको शक्ति हो, हिजोको शक्ति पनि हो, ऊ के भन्दाखेरि वर्ल्ड पावर पनि हो, दोस्रो विश्वयुद्धमा लडेको पनि भयो जर्मनसँग, होइन? फेरि 1991मा विघटन भएर फेरि उठेको शक्ति हो क्या, घाइते भएको रुस, होइन? त्यसले जो रुसको यो पुनरुदय हो, यो पुनरुदय भनेको जस्तो संसारमा एकपटक साम्राज्यहरू ढलेपछि उठेका छन्, जस्तो बेलायत दोस्रो विश्वयुद्धमा ढल्यो, जस्तो जर्मन, अब फ्रान्स पनि कुनै समयको संसारमा साम्राज्य नै चलाएको हो, होइन? जस्तो कुनै समयमा स्पेन पनि छ क्या संसारमा, होइन? तर कोही पनि कुनै पनि एकचोटि ढलेपछि उठेका छन्। तर रुस 91मा विघटन, सोभियत सङ्घ विघटन भएको रुस अहिले फेरि उठ्यो कि संसारमा शक्तिको रूपमा उठ्यो, होइन? र ऊ एजेन्डासहित आयो, जस्तो उसले सभ्यतागत दृष्टिकोणको मल्टिपोलर वर्ल्डको परिकल्पना साथ आयो, आणविक शक्तिको रूपमा मल्टिपोलर वर्ल्डको परिकल्पना साथ आयो, आर्थिक रूपमा ऊ मल्टिपोलर वर्ल्डको परिकल्पना साथ आयो, होइन? भनेपछि रुस के भयो भन्दा रुस यसरी आयो, होइन? आउँदा रुस के भन्दा घाइते बाघ उठ्यो, होइन? त्यसकारण यहाँनिर चीन र रुसका इन्ट्रेस्टहरू अलिकति फरक छन्। यो अब पश्चिमाहरू कहाँ भन्दा यही खेल्न खोज्छन्। जस्तो उनीहरू शीतयुद्धकालमा पनि कहाँनिर खेले भन्दा ठ्याक्कै चीन र रुसको बिचमा खेले नि त। चीनलाई सोभियत सङ्घको ध्रुवभन्दा अलग राख्न चाहिँ के भन्दा अमेरिकनहरू सक्सेस भए। त्यो तपाईँको बङ्गलादेश रिसर्च सेन्टरले निकालेको पुस्तकमा पनि छ, त्यसलाई अमेरिकनहरूले सफलता भनेका छन् कि चीन र रुसलाई शीतयुद्धकालमा अलग राख्न सक्नु, होइन? त्यो के भन्दा सफलता हो। र त्यसले अमेरिकनहरूलाई अहिलेको विश्व वास्तवमा अहिले अमेरिकन एकल पावरमा आउनुको एउटा प्रमुख कारण के हो भन्दाखेरि शीतयुद्धकालमा चीनलाई सोभियत सङ्घबाट अलग गर्न पनि हो, होइन? शीतयुद्धकालमा चीनलाई कम्युनिस्ट जो समाजवादी राष्ट्रको ध्रुवीकरणको उसमा त चीन त सोभियत सङ्घसँग रहनु पर्थ्यो, तर रहेन, बरु भारत रह्यो सोभियत सङ्घको किताबमा, होइन? चीन अमेरिकासँग नजिकिएपछि भारत सोभियत सङ्घको किताबमा रह्यो। तपाईँ यो जस्तो नेसनल इन्ट्रेस्टहरू यस्तो हुन्छ। त्यसकारण यहीँनिर अहिले पश्चिमाहरू चीनसँग यहीँनिर तपाईँको चाहिँ के भन्दा खेल्न खोजेका छन्। अब यो कुरा फेरि तपाईँको के भन्दा रसियनहरूले पनि नबुझेका भन्ने छैनन्। फेरि पुटिन त आफै पनि सोभियत सङ्घ विघटनको समयको केजिबीको प्रमुख भएको व्यक्ति हो उहाँ, होइन? उहाँको हजुरबुबा लेनिन स्टालिनको किचनमै रहेको, उहाँको बुबा पनि सैनिक पृष्ठभूमिको, उहाँ पनि अब सैनिक गुप्तचर पृष्ठभूमिबाट आउनुभएको भयो। त्यसले एउटा पुटिनसँग खेल्नलाई किन कठिनाइ छ भने पुटिन आफै तपाईँको चाहिँ त्यो सूचनाको आफैमा खानी हो क्या, होइन? उहाँले 91मा सोभियत सङ्घ अब कुन कारणले विघटन भयो भन्ने कुरा त त्यति बेलाको केजीबीको प्रमुख भएको पुटिनलाई जति जानकारी त अरूलाई त छैन, होइन। त्यसले यो पोइन्टमा वेस्टर्नहरू खेल्न खोज्या हुन सक्छन्। अब पश्चिमाहरूले पश्चिमाको आफ्नो अनुकूलको उनीहरूले समाचार सम्प्रेषण गर्ने कुरा त्यो आफ्नो ठाउँमा रह्यो। मैले फेरि प्रोफेसर जियाङले त्यत्तिकै त यो फ्याँक्नु भएन, होइन। फेरि उहाँले योभन्दा पहिला पनि एउटा उहाँको भिडियो पनि छ, मैले उहाँको हेर्छु, उहाँलाई मैले पछ्याइरहेको छु प्रोफेसर जियाङ र मैले अलेक्जेन्डर दुगिनलाई, किनभने लेटेस्ट तपाईँको उहाँहरू दुईटाको नहेरिकन यो फरक ध्रुवको चाहिँ बुझिँदैन, होइन। अब उहाँले जो योभन्दा अगाडि पनि भन्नुभएको थियो, जस्तो अहिले चीनको आकर्षण रुस होइन आज पनि, किनभने उनीहरूको पश्चिम नै हो, अमेरिका युरोप नै हो, लगानी पनि त्यहाँ उनीहरूको धेरै छ, होइन। त्यसकारण रुसले विकल्प खोज्नुपर्छ, जस्तो उत्तर कोरिया, इरान, होइन, अब भारत, जस्तो त्यसमा तपाईँको झन् भारतकै कुरा पनि प्रोफेसर जियाङले राख्नु भएको छ, होइन। जस्तो विकल्पको रूपमा भारत रुसको पुरानो सम्बन्ध छ, होइन। जस्तो यो कोणबाट ठ्याक्कै चीनको पुरै भर चाहिँ के भन्दा चाहिँ इकोनोमिकली पनि पर्नु हुँदैन, किन भन्दाखेरि रुस आर्थिक रूपमा पनि चीनको बढी भर पऱ्यो भने भोलि चाहिँ धोका आउन सक्छ है, किनभने चीन पश्चिमसँग युद्ध लड्दैन, होइन, किन उसको वैश्विक व्यापारिक सम्बन्ध चाहिँ त्यही किसिमको छ र चीनको शक्ति नै त्यही हो। यहाँनिर वेस्टर्नहरू अब यो चीन र रुसको बिचमा अलिकति तपाईँको के भन्दा यो तपाईँहरूले कति याद गर्नुभएको छ, जब ट्रम्पले शपथ ग्रहण लिए उनले पहिलो तपाईँको चाहिँ शब्द नै उनले प्रयोग गरेका छन्, रुसले चीनसँगको रणनीतिक साझेदारी तोड्ने हो भने युक्रेन युद्ध एक घन्टामा समाधान हुन्छ भनेर। तपाईँहरूले कति याद गर्नुभएको छ, होइन? किनभने अमेरिकनहरू रुस चीन रणनीतिक साझेदारीलाई तोड्नका निमित्त उनीहरू क्रियाशील छन्, होइन। तर अब रुस र चीनको दुईटा पार्ट छ क्या, जस्तो चिनियाहरूले पनि कहाँनिर समीक्षा गरेको हुनुपर्छ भने जस्तो 1976मा तपाईँको तियानमेन स्क्वायरमा चाहिँ मुभमेन्ट चलायो नि अमेरिकनहरूले, त्यो त के भन्दा चीन विखण्डनको लागि थियो, होइन। एकातर्फ माओ मार्फत चीनसँग सम्बन्ध पनि अमेरिकनले विस्तार गर्ने, रुसबाट अलग्ग पनि चीनलाई राख्ने र सोभियत सङ्घलाई पनि विघटन गर्ने, चीनलाई पनि विघटन गर्ने, दुईटै खेलमा अमेरिका लागेको थियो। जस्तो 91मा सोभियत सङ्घ विघटन सफल भयो, 1976मा जो तियानमेन तपाईँको मुभमेन्ट चलायो अमेरिकाले, जसलाई तङ स्याओपिङले सफाया गरिदिनु भयो। अब त्यहाँ उनीहरूले 60,000 मारिएको भन्छन्, अब चिनियाहरूले 20,000 भन्छन्, होइन। तङ स्याओपिङ त त्यो घटना त एकदम ठुलो घटना हो नि त्यति बेलाको त। त्यसले डबल खेलेको थियो। चीनमा उनीहरू सक्सेस भएनन्, सोभियत सङ्घमा उनीहरू सक्सेस भए विघटन गराउने। त्यसो त्यो पाठ फेरि दुइटैले, रुसले पनि र चीनले पनि, त्यो दुईटा कुराको उनीहरूले समीक्षा गरेका छन्। समीक्षा गरेर यो रणनीतिक साझेदारीमा गएको हुनाले यो रुस र चीनलाई अलग्याउने पश्चिमाहरूको योजना यहाँनिर सक्सेस हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन, होइन। अब जस्तो अब अहिलेको फेरि तपाईँको अब मध्यपूर्वको कुरा कहाँनिर छ भने अब चीन वैश्विक रूपमा स्थिर चाहन्छ, होइन, किन चीनको व्यापार सबैसँग छ। जस्तो इरान र रुसको त पश्चिमसँग व्यापार त छैन नि त, पश्चिमले त प्रतिबन्ध लगाएको छ, उनीहरूलाई त के फरक पर्छ, होइन। जस्तो यो लडाइँ जति लम्बिँदै गएको छ अहिले युक्रेनको लडाइँ, अर्थात् तपाईँको के भन्दा चाहिँ इरान अमेरिका लडाइँ युद्ध, यसले रुस र इरानलाई खासै फरक पर्दैन, तर चीनलाई होइन, अमेरिकाको त अर्थतन्त्र नै खस्काउँदो रूपमा गयो, ए होइन, अमेरिकालाई त यसले असर गर्ने नै भयो, युद्धमा भयो। तर यसले चीनलाई कहाँनिर असर छ भन्दाखेरि चीनको पनि के भन्दा उसको जो व्यापार छ त्यसमा त यसले त असर गर्छ, किनभने चीनको व्यापार त अमेरिकामा पनि छ, युरोपमा पनि छ। अमेरिका, युरोप र अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्रहरू अस्तव्यस्त हुँदा चीनको अर्थतन्त्रमा यसले प्रभाव पार्छ। त्यसकारण चीनले के चाहन्छ भन्दा यो युद्ध अन्त्य र स्थिरता चाहन्छ, तर रुसले यो जति अस्तव्यस्त भयो हैन, त्यति नै अमेरिकनहरूको अवस्था खस्कदो हुन्छ। त्यसकारण इरान, रुस र चीनको इन्ट्रेस्ट यहाँनिर यो फरक छ। सम्भवतः जो वालस्ट्रिट जर्नलमा जो राख्यो उनीहरूले त्यो चिनिया इन्ट्रेस्टलाई काहीँ न काहीँ साङ्केतिक रूपमा उनीहरूले त बुझेर राख्यो अथवा खेल्न खोजेको पनि हुनसक्छ, यसरी चाहिँ बुझ्न सकिन्छ। अब अहिले पछिल्लो के छ भन्दा अब स्थल युद्ध छ। अब यो हवाई युद्ध र तपाईँको जुन के भन्दा सामुद्रिक युद्धले इरान, इजरायल र अमेरिका युद्ध चाहिँ के भन्दा चाहिँ वारपार हुन सक्दैन। फेरि इरानको भूमि यस्तो छ, अब स्थल युद्ध लड्न पनि जस्तो हिजो इराकसँग लडे जस्तो सजिलो छैन, किनभने करिब करिब जो इरान वरिपरिका अमेरिकी सैनिक बेसहरू हुन् त्यो इरानले ध्वस्त गरिदिइसकेको छ। अब अमेरिकाको आधार भनेको त त्यही हो, एउटा त्यो ध्वस्त भइसकेको छ अमेरिकाको। दोस्रो, जस्तो इराकमा तपाईँको युद्ध गर्दाखेरि बहुराष्ट्रिय सेना थियो हैन, जस्तो के भन्दाखेरि नाटो राष्ट्रका सबैले त्यसलाई साथ दिएका थिए। सद्दाम हुसेन जो इराकसँग चाहिँ इराकमा अमेरिकाले आक्रमण गर्यो। तर यसमा के छ भन्दा पहिलो जो इरानले अमेरिकी सैन्य बेस भएका राष्ट्रहरू, अमेरिकी सुरक्षा छाताभित्र रहेका इस्लामिक राष्ट्रहरूमा आक्रमण गर्यो र जो इरान विरुद्ध उभिन्छ त्यसले त्यसलाई निशाना साध्ने गरिसकेपछि, उसले घोषणा गरिसकेपछि अमेरिकी सैन्य सङ्गठन नेटोका राष्ट्रहरूले खुल्ला रूपमा के भन्दा अमेरिका यो युद्धमा उभिन सकेन हैन। त्यसकारण यो पहिलाको इराकसँगको युद्ध र अहिलेको इरानको युद्धमा फरक पनि यो छ कि फेरि इरानले के भन्दा पहिलो अमेरिकी सैन्य बेसलाई हान्यो, जस्तो इराकले त्यो गरेका थिएन नि त हैन। जस्तो इराकसँग पहिला युद्ध हुँदाखेरि अमेरिका र इराक हुँदाखेरि इराकले के भन्दा जस्तो अमेरिकी सैनिक बेसहरूमा उसले आक्रमण गरेका थिएन, तर इरानले पहिलो उसले फर्स्ट 28 फेब्रुअरीमा जो आक्रमण गर्यो अमेरिकाले, आयतल्ला खामेनीलाई उसले उ गर्यो, त्यसको पहिलोमा उसले चाहिँ के भन्दाखेरि जस्तो साउदी, कतार, दुबई, यमन होइन, कुवेत, त्यहाँका अमेरिकी बेसमाथि उसले चाहिँ आक्रमण गरिदियो र त्यो ध्वस्त गरिदियो, त्यहाँका सूचना डाटा साटा सबै ध्वस्त गरिदियो होइन। जस्तो अघिल्लो जर्ज डब्लु बुसको समयमा जो इराकमाथि आक्रमण भएको थियो त्यति बेला यो यस किसिमको लडाइँ चाहिँ भएको थियो। त्यसले फरकपना तपाईँको चाहिँ यहाँनिर छ होइन। अब अहिले फेरि पछिल्लो चेतावनी दिएको छ इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्स आइआरजीसीले अमेरिकाले आफ्नो सैन्य आक्रमण जारी राखे विश्वकै महत्त्वपूर्ण ऊर्जा पारवहन मार्ग हर्मुज जलघाटी नखोलिने उसले चाहिँ चेतावनी दिएको छ र अमेरिकाको हितसँग जोडिएका अन्य क्षेत्रीय तेल र ग्यास निर्यात मार्गहरू पनि निशानामा पर्न सक्ने भनेर इरानले चाहिँ फेरि पछिल्लो चेतावनी दिएको छ। र अब यो फेब्रुअरीको अन्त्यदेखि जारी यो युद्ध, 28 फेब्रुअरीदेखि यो जारी युद्ध अमेरिका इरान तनावका कारण खाडी क्षेत्रमा हुने तेल र ग्यासमा यो गम्भीर असर परेको, किनभने यहाँ लडाइँ नै के छ भन्दा अब इरानको यो लडाइँ कहाँ छ भन्दा अमेरिकी डलर होइन, यो ऊर्जाको लडाइँ कहाँ छ भन्दा अमेरिकी डलरको अहिले वर्चस्व छ। तपाईँले कति याद गर्नुभयो त प्रारम्भमा हर्मुज जलडमरू बन्द गर्ने बित्तिकै इरानले एउटा निर्णय गर्यो नि त्यहाँ चिनिया युएनमा मात्र कारोबार गर्ने भनेर। तपाईँहरूले कतिको याद गर्नुभएको छ होइन? जस्तो डलरमा चाहिँ नि हुन चिनिया युएनमा कारोबार गर्नलाई तेल लैजाने दिने भन्यो नि। अब डलरको तपाईँको के भन्छ वर्चस्व अमेरिकाको खस्काउने बित्तिकै अमेरिकाको सैनिक शक्ति पनि कमजोर हुन्छ होइन। जस्तो चिनको के भन्दा वैश्विक शक्ति हो, अमेरिकाको सैनिक शक्ति हो क्या होइन। चिनको शक्ति भनेको वैश्विक शक्ति हो, अमेरिकाको सैनिक शक्ति हो। जसको रुसको के हो भन्दाखेरि आणविक शक्ति हो होइन। रुसको पावर के हो भन्दाखेरि आणविक शक्ति हो। जस्तो इरानको पावर के हो, उसको आणविक सैनिक शक्ति हो, आइआरजीसी आणविक र सैनिक शक्ति हो इरानको होइन। त्यसले जस्तो अमेरिकाको के हो भन्दा सैनिक शक्ति हो कि पावर। फेरि अमेरिका त लडिराखेको छ होइन, जस्तो चीन त लडेको छैन। 1962 को भारत चीन युद्धपछि जस्तो रुस त लडाइँमा छ, जस्तो इरान त लडिराखेको छ, ऊ त 1979 को इस्लामिक रेभोल्युसनदेखि नै लडिराखेको छ होइन।
त्यसले गर्दा यो हर्मुज जलडमरू क्षेत्रको ऊर्जा यहाँनिर जोडिएको छ, अमेरिकी डलर विस्थापनसँग जोडिएको छ यो है। जस्तो इरानको सरकारी सञ्चार माध्यम, इरानको आधिकारिक सरकारी सञ्चार माध्यम आईआरआईबीका अनुसार आईआरजीसीले अमेरिकी आक्रमणको जवाबस्वरूप उसले चाहिँ जो बहराइन, कुवेत अब देखि लिएर जो अमेरिकी सुरक्षा छाताभित्र रहेका सैन्य बेसमाथि उसले चाहिँ आक्रमण गर्यो। यसले अमेरिकनहरूलाई सङ्कट पारेको छ। अनि जस्तो पहिला चाहिँ के भन्दा सद्दाम हुसेन र को नेतृत्वको इराक र अमेरिका बिच द्वन्द्व हुँदाखेरि त्यो थिएन। र आईआरजीसीले जारी गरेको पछिल्लो विज्ञप्तिमा के छ भन्दा अमेरिकाले आफ्नो सैन्य गतिविधि मार्फत विश्वव्यापी तेल तथा ग्यास आपूर्ति श्रृङ्खलामा हस्तक्षेप गरिरहेको भनेर भनेको छ। र अमेरिकाका सहयोगी राष्ट्रहरूले प्रयोग गर्ने ऊर्जा निर्यात मार्गहरू पनि यसले के भन्दा सङ्कटमा सिर्जना। जस्तो अमेरिका का सहयोगी राष्ट्रहरूले जो ऊर्जा निर्यात गर्ने पनि हर्मुज जलडमरू मार्फत जो ऊर्जा निर्यात गर्छन् त्यसमा साउदी, कतार, दुबई, यो हर्मुज जलडमरूको ऊर्जा निर्यातमा अमेरिकी सुरक्षा छाताभित्र रहेका सबै खाडीका इस्लामिक देशहरू पर्छन् हैन, सबै खाडीका जस्तो साउदी, कतार, दुबई सबै पर्छन्, त्यसलाई पनि प्रभावित गर्छ। र अब चिनियाहरूको के छ भन्दाखेरि चिनियाहरूको त त्यहाँ पनि व्यापार छ हैन, चीनको लगानीलाई त त्यहाँ प्रभावित गर्छ हेर्नुहोस् यसले हैन। अब उता अमेरिकामा पनि चीनको चाहिँ धेरै लगानी छ, त्यो पनि प्रभावित गर्छ। त्यसकारण चीन के चाहन्छ भने यो युद्ध टुङ्गियोस् भन्ने चाहन्छ चीनको इन्ट्रेस्ट। अब रुस के चाहन्छ भन्दा यो युद्ध लम्बिँदै जाओस् र अस्तव्यस्त हुँदै जाओस् भन्ने चाहन्छ। त्यसले जो यो वालस्ट्रिट जर्नलमा जुन कुरा आयो त्यो पश्चिमाले चीनको नाडी छामेको कुरा। अब रुसको सत्ता पलट गर्ने हैसियत भनेको चीनसँग चाहिँ छैन हैन। एउटा त चीन त्यसमै लाग्दैन, त्यो एउटा कुरा। अर्को कुरा त्यो हैसियत पनि चीनसँग छैन। चीन शक्ति हो हैन, अब वैश्विक रूपमा शक्ति हो हैन, तर चीन के भन्दा अब आइडियोलोजिकली तपाईँको चाहिँ रुसको उसमा पुग्नका निमित्त अझै हजार वर्ष पनि चिनियाहरू सक्दैनन् हैन। किन चिनियाहरू भनेको धेरै बोधो तपाईँको चाहिँ जात हो क्या, रसियनहरू जस्तो फास्ट चाहिँ होइन। त्यसकारण तपाईँको विघटन हुँदा पनि रुस किन उठ्यो भन्दा फास्ट छ क्या उनीहरूको माइन्ड सेटअप। जस्तो सभ्यताको ध्रुवीकरण पनि चिनियाहरूको होइन नि त, त्यो एजेन्डा पनि के भन्दा रसियनहरूले अगाडि सारेको एजेन्डा होइन। त्यसैले अब त्यसमा जस्तो आइआरजिसीको विज्ञप्तिमा के छ भने यस क्षेत्रबाट हुने तेल र ग्यास निर्यात या त सबैका लागि हुनेछ या कसैका लागि पनि हुने छैन हैन। अब यो विशेष त यो अमेरिकन चेतावनीलाई आइआरजिसीले पुरै खारेज गर्दै आइआरजिसीले अमेरिकाले आक्रमण नरोकेसम्म आफ्नो प्रतीकात्मक कारबाही जारी रहने र हर्मुज जलडमरू बन्द रहने उसले घोषणा गरेको छ। र अमेरिकी अधिकारीहरूले इरानले हर्मुज जलमार्गमा पूर्ण नियन्त्रण कायम गर्न नसक्ने उनीहरूले चाहिँ दाबी गरे पनि हैन, उसले अन्तर्राष्ट्रिय समुद्री ढुवानी मार्ग खुला राख्न सबै कदम चालिने भने पनि तर त्यो के भन्दा इरानको नियन्त्रणभन्दा बाहिर छैन हैन। अब यो कहाँनिर जोडिएको छ भन्दा यो डलरसँग जोडिएको छ हैन। यो वास्तविक रूपमा यो के छ भन्दाखेरि डलरसँग जोडिएको छ। र जति डलर अब कमजोर हुँदै जान्छ हैन, जति डलर चाहिँ तपाईँको चाहिँ के भन्दा चाहिँ कमजोर हुँदै जान्छ त्यति अमेरिकाको सैन्य शक्ति कमजोर हुन्छ। यो रडिङ भनेको यो भनेको रुस र इरानको अमेरिकन सैन्य शक्ति कमजोर हुनु नै संसार मल्टिपोलर वर्ल्डतर्फ जाने हो हैन। किन अमेरिकाको मुख्य शक्ति भनेको सैन्य शक्ति हो, त्यसको आधार भनेको डलर हो हैन। र त्यो ऊर्जासँग जोडिएको महत्त्वपूर्ण कडी भनेको त्यहाँनिर, त्यसले त्यहीँनिर प्रहार गरिरहेछ क्या। त्यसले त्यो जस्तो चिनियाहरू व्यापारी हुन् भन्ने कुरा त इरानीहरूले पनि राम्रोसँग बुझेका रहेछन् नि, किनभने प्रारम्भिक युद्धमै उनीहरू हर्मुज जलडमरू बन्द गर्ने बित्तिकै इरानले के प्रारम्भमै के गर्यो भने चिनिया युआनमा कारोबार गर्न दिने भनेर डलरमा नदिने भनेर गर्यो, किनभने चिनिया व्यापारी हो भन्ने कुरा त बुझिएको छ नि त उसले। चीनले नाफा घाटा हेर्छ बढी, होइन? यसको के भन्दा विचारधारात्मक उसँग चाहिँ सम्बन्ध चाहिँ चिनियाहरूको छैन। फेरि उनीहरूको त तङ स्याओपिङको त के भन्दा बिरालो सेतो कालो जे भए पनि हुन्छ, मुसा मार्नुपर्छ भन्ने जस्तोसुकै राज्य व्यवस्था होस्, उनीहरूको त त्यो सरकारको विषय त होइन। तर अहिले आएर जो रुसको सत्ता पलटको कुरासँग चीनलाई जोडेर यो वालस्ट्रिट जर्नलमा जुन आयो, यो फेरि जियाङले नै यो कुरा आफ्नो उहाँले पर्सनल वालमा राख्नुभयो कि चिनिया प्रोफेसर जियाङले पर्सनल वालमा राख्नुभयो। फेरि जियाङ त दुगिनका विचारसँग नजिक हुनुहुन्छ, होइन? जस्तो उहाँले छलफलको लागि भनेर राख्नुभयो। अब यहाँनिर के हुनसक्छ भन्दा जस्तो इरानले जो हिटलिस्टमा राख्यो नि र अर्को चेतावनी दियो नि, हामीले ट्रम्पलाई जति बेला पनि सिद्ध्याउन सक्छौँ, र ट्रम्पका मुख्य सहयोगी जो अहिले युक्रेनको किभमा मारिए, होइन? यो त के भन्दा युक्रेनमै मारिएको कुरा त अब सिआइएका पूर्व अधिकारीले नै सार्वजनिक गरे भन्दा उनी चाहिँ के भन्दा अमेरिका उसमा चाहिँ हार्ट एट्याक भएर अब मरेको भनेर अमेरिकनहरू भनियो, होइन? वास्तवमा उनी, मैले यो भिडियो योभन्दा अगाडि नै बनाइसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यो 13 जनाको नामसहित छ। तर वास्तवमा उनी के भन्दा किभमा उनले जो ड्रोन कारखाना उनले निरीक्षण गर्दा गर्दै रुसी आक्रमणबाट उनको मृत्यु भयो भने ट्रम्पका एकदम राइट ह्यान्डको मृत्यु भयो क्या। ट्रम्पका दुईटा पात्र हुन्, एउटा जेडी भान्स र त्यो अहिले मारिएको, होइन? अब रुसले ट्रम्पको राइट ह्यान्ड तपाईँको मारिदिइसकेपछि यसले चिनियाहरूलाई पनि सम्भवतः यो म्यासेज त कस्तो के हो भन्दाखेरि यो जस्तो बाहिर प्रचारात्मक रूपमा आयतल्ला खामेनीको ऊ जस्तो नआए पनि जस्तो पश्चिमाहरूले प्रोपागन्डा बढी गर्छन्, रसियनहरूले प्रोपागन्डा गर्दैनन्, उनीहरू के भन्दा परिणाममा ध्यान दिन्छन्। रसियनहरूको प्रोपागन्डामा होइन, उनीहरूले परिणाममा ख्याल गर्छन्। अब परिणाममा त रुसले त अमेरिकनहरूलाई जवाफ त दियो, होइन? हामीले चाहँदाखेरि तिमीहरू सुरक्षित छैनौ भन्ने म्यासेज त दियो। अब भनेपछि अब मल्टिपोलर वर्ल्डका निमित्त के भन्दा अब इरान र रुस सँगसँगै लडेका छन्। अनि यहाँनिर के हुनसक्छ भन्दा रसियन र चाइनिजहरूको फरक इन्ट्रेस्ट हुनसक्छ, होइन? जस्तो चिनको शक्ति भनेकै के भन्दाखेरि वैश्विक शक्ति हो, उसको जति व्यापार बढ्छ त्यति नै उसको शक्ति हो, होइन? आजको चिनलाई उभ्याएकै के हो भन्दा तङ स्याओपिङको खुल्ला बजार अर्थनीतिले उभ्याएको चिन हो विश्व शक्तिको रूपमा। तर रुस, आजको रुस कसरी उभिएको भन्दा ऊ आणविक शक्तिको कारण रुस उभिएको। अनि जस्तो दोस्रो विश्वयुद्धमा, आखिर दोस्रो विश्वयुद्धमा त के भन्दा तपाईँको झन् चिन पनि लडेको छैन, अमेरिका पनि लडेको छैन, होइन? खासै अब त्यो अलिकति जापानसँग हो चिनको। आखिर जापान माथिको एट्याक पनि के हो भन्दाखेरि हिरोसिमा र नागासाकीमा अमेरिकाले एटम बम र अणुबम छोडिदिएपछि एउटा पश्चिमाहरूको अर्को पश्चिमाहरूले के पनि भन्ने गर्छन् भने मैले यो नेपालमा पनि पश्चिमाहरूको धेरै ठुलो जरो छ। जस्तो के भन्दा जापानलाई अब एटम बम र अणुबम आक्रमण गरेर जापानलाई अमेरिकाले परास्त नगरिदिएको भए अहिलेको चिनको उदय कसरी हुन्थ्यो? त्यस कारण चिनले पश्चिम छोड्न सक्दैन भन्छन्। एउटा पश्चिमाहरूको तर्क त छ, यो बुझिराख्ने पश्चिमाहरूले गर्ने तर्क। आखिर जापानलाई अमेरिकाले त्यसरी परास्त गरेको हुनाले अहिलेको चिनको उदय भयो भन्ने एउटा उनीहरूको त्यो तर्क छ। त्यो तर्क आफ्नो ठाउँमा छ। दोस्रो उनीहरूको तर्क जस्तो वेस्टर्न छोड्न चिनले सक्दैन भन्ने उनीहरूको अर्को तर्क चाहिँ तपाईँको चाहिँ पश्चिमाहरूले के राख्छन् भने त्यसले वालस्ट्रिट जर्नलको तपाईँको चाहिँ यो त्यत्तिकै आएको छैन क्या, होइन? यो यहाँका तपाईँको जुन के भन्दा इन्डियन रको हेडक्वार्टरबाट तपाईँको चाहिँ के भन्दा जन्मेका यो वर्णशङ्कर यो अवैध वामपन्थी बुद्धिजीवीहरूले व्याख्या गरेको जस्तो होइन, होइन? अर्को उनीहरूले पश्चिमाहरूले अर्को तर्क चाहिँ तपाईँको के गर्छन् भन्दा त्यो त प्रोफेसर जियाङको पनि त्यो तर्क आयो।
उनीहरूले त उनीहरूको अर्को बलियो तर्क के छ भनेदेखि अब चीनको व्यापार अब पश्चिममा व्यापक छ, त्यसकारण के भन्दा अमेरिकासँग सम्बन्ध त्यसरी चीनले तोड्न सक्दैन। अब वैश्विक लडाइँ हो व्यापारिक रूपमा होइन, तर निर्णायक अवस्थामा पश्चिम चीनसँग चीन लड्दैन र अमेरिका पनि चीनसँग लड्दैन होइन। पश्चिमाहरूको यो छ, यो दुईटा उनीहरूले तर्क दिने गर्छन्। सम्भवतः CNN, BBC, अब वालस्ट्रिट जर्नलहरूले पनि तपाईँको जुन के भन्दा यही बेसमा उनीहरूले समाचार सम्प्रेषण गर्छन्। यो पछिल्लो समाचार सम्प्रेषण पनि त्यही हो। त्यसले अब पुटिनलाई विस्थापित गर्ने त्यो हैसियत र फेरि रुस के हो भन्दाखेरि आफैमा शक्ति हो। त उनीहरू के भन्दा चीन रुस बिचको कन्ट्राडिक्सनमा जसरी शीतयुद्धकालमा खेले त्यो किसिमले खेल्न सकिन्छ कि भने उनीहरूले फालेको एउटा कार्ड पनि हुनसक्छ होइन। त्यसले यो जो वालस्ट्रिट जर्नलले जुन एनालाइसिस अर्थात् जुन किसिमको समाचार सम्प्रेषण गर्यो त्यसमा त्यति चाहिँ तपाईँको जुन के भन्दा त्यो एउटा कार्ड चाहिँ पश्चिमाहरूले फालेको हुनसक्छ होइन, तर त्यो त्यति तथ्यगत चाहिँ लाग्दैन होइन, त्यति तथ्यगत चाहिँ त्यो लाग्दैन। तर अब चीनका इन्ट्रेस्ट फरक छन्, रुसका इन्ट्रेस्टहरू फरक छन् होइन। अब यो जो तेस्रो चरणको युद्ध भइसकेपछि अब किनभने जस्तो नाडी छामे नि पाकिस्तान मध्यस्थताको पाकिस्तान र अब अमेरिका, अब अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्र पनि सँग पनि पाकिस्तानको राम्रो सम्बन्ध, किनभने सुन्नी इस्लामिक राष्ट्रै हो पाकिस्तान पनि, उसको अमेरिकासँग पनि राम्रो सम्बन्ध, पाकिस्तानको चीनसँग पनि राम्रो सम्बन्ध। त्यसो भएको हुनाले यो बिचमा पाकिस्तान जो आयो त्यो पाकिस्तानको मध्यस्थताभित्र चीनको पनि केही अंश छ, अमेरिकाको पनि केही अंश छ र त्यो मध्यस्थताभित्र सुन्नी इस्लामिक राष्ट्रको पनि अंश रह्यो। सम्भवतः इरान र रुसले पनि त्यो जस्तो ठ्याक्कै वार्ता चल्दा चल्दै आएको थियो कि एउटा, यो मैले ट्विटर एक्समा हेरेको थिएँ, यो अमेरिका इरान वार्ता रुसतर्फै फर्कनुपर्छ भन्ने कुरा अन्तत त्यतैतर्फ गयो। यो पाकिस्तानको मध्यस्थताको वार्ता चीनतर्फ फर्केर भएको थियो होइन, यो बुझ्नुहोस् है, यो चीनतर्फ फर्केर गएको थियो। त्यसकारण जस्तो ठ्याक्क ट्रम्पको चीन भ्रमण पूर्व इरानका विदेश मन्त्री अब्बास होइन आराघाचीको भ्रमण भयो, त्यसपछि ट्रम्पको भ्रमण भयो, ट्रम्पको भ्रमणपछि पुटिनको भ्रमण भयो नि लगातार होइन। तिनटै तपाईँको जुन के भन्दा शक्ति राष्ट्रहरूको भ्रमण लगातार भयो नि तपाईँको जुन के भन्दा ट्रम्पको चीन भ्रमणपछि, कति याद गर्नुभएको छ। ट्रम्प भ्रमण गर्नुभन्दा पहिला इरानी विदेश मन्त्री अब्बास आराघाचीको भ्रमण भयो, त्यो चीनको नाडी नै छाम्नु थियो। ट्रम्पको भ्रमणपछि पुटिनको भ्रमण भयो कि होइन, त्यो पनि चीनको नाडी छाम्नु थियो होइन। यहाँनिर अमेरिका र चीनको इन्ट्रेस्ट कहाँनिर छ त? त्यसकारण यो अहिलेको जो तेस्रो चरणको यो युद्ध भएको छ यो निर्णायक युद्ध जस्तो लाग्छ मलाई। किन भन्दा अब यो वारपार के भन्दा यो हवाई र जल सैनिकको लडाइँले यो वारपार हुँदैन। अब यो स्थल लडाइँमा उसले अब इरान कसरी माथि परेको छ भन्दा उसले पहिलो नै तपाईँको के भन्दा अमेरिकी बेसमाथि आक्रमण गरेको छ। कतार, दुबई, यमन त्यो त उसले ध्वस्त गरिदिइसकेको छ होइन। त्यसकारण स्थल युद्ध लड्ने भनेको त त्यहीँबाट हो र अमेरिकालाई साथ दिएर यहाँबाट स्थल युद्ध लड्यो भने तिमीहरू ध्वस्त हुन्छौ भन्ने चेतावनी उसले चाहिँ इस्लामिक राष्ट्रमा दियो। अब इस्लामिक अमेरिकी सुरक्षा छातामा रहेका इस्लामिक राष्ट्रका शासकको समस्या के छ भन्दा इस्लामिक जनमत फेरि अमेरिका विरोधी छ होइन। जस्तो साउदी, कतार, दुबई, यमन त्यहाँको पनि जनमत के छ भन्दा त्यो कम्प्लिट चाहिँ के भन्दाखेरि अमेरिका विरोधी छ होइन। त्यसले बडो सङ्कटमा उनीहरू छन्। त्यसले अब यो मापन त के भन्दा चाहिँ अब इरानले गरिरहेको छन्, रुसले गरिरहेको छन्। त्यसकारण यो बिचमा चीन र रुसको बिचमा खेल्न सकिन्छ कि भन्ने वेस्टर्नहरूसँग त अरू सबै पार्ट सकियो नि त होइन। अब वेस्टर्नहरूसँग सबै पार्ट सकियो, किनभने स्थल युद्ध पनि उसले जित्नेवाला छैन, किनभने पहिले अमेरिकी बेसहरू तपाईँको जुन ध्वस्त गरिदिइसकेको छ इरानले भनिसकेपछि उनीहरू अब यो पार्टमा मात्र रहेको उनीहरूको खेल्ने। अब चीन र रुसको बिचमा जस्तो भारतसँग पनि त्यही कार्ड खेल्यो नि त तपाईँको चाहिँ ट्रम्प, होइन, जस्तो रुसको तेल तैँले चाहिँ के भन्दा तैँले किनिदिएको तेलको कारण के भन्दा चाहिँ युक्रेनसँग रुस युद्ध लडिरहेछ, होइन? त्यस कारण युक्रेनमा तैँले चाहिँ मार यसरी ट्रम्पसँग बार्गेनिङ गरे नि त। ट्रम्पले यसरी मोदीसँग तपाईँको चाहिँ के भन्दा आक्रोश पख्यो नि त त्यो केही समय पहिला, होइन? र मोदी त अब घुँडा टेक्न पुग्यो, किनभने इजरायलले त्यो एप्स्टिन ऊ ल्याइदिइसकेपछि, होइन? यो मोदी भनेको त यो त एउटा कठपुतली हो अमेरिकनहरूको, आरएसएसको जगबाट आएको त केही पनि छैन, होइन? त्यो कुरा त उनीहरूले चाहिँ बुझेका छन्। त्यहाँनिर मोदीलाई घुँडा टेकायो उनीहरूले, होइन? त्यसले लडाइँ त्यही छ नि त। अब भारतलाई उ गर्दाखेरि त केही फरक परेन, होइन? रुसलाई त त्यसले कुनै फरक परेन नि त। भनेपछि अब चिनसँग उनीहरू यहाँनिर तपाईँको के भन्दाखेरि खेल्न खोजेको हुनसक्छ, होइन? अब चिनियाहरूको पनि आफ्नो इन्ट्रेस्ट छ नि, यता ताइवान छ, यता दक्षिण कोरिया छ, यता साउथ चाइना सी छ, होइन? यता फेरि तपाईँको जुन के भन्दा हिन्द प्रशान्त क्षेत्र छ, होइन? गर्दाखेरि चिनलाई पनि सजिलै तपाईँको चाहिँ के भन्दा तपाईँको यो यता ब्रिक्समा छ, होइन? चिन पनि त जताततै के भन्दा जेलिसकेको छ नि त। त्यसले चिनलाई पनि त्यसरी निस्कन सहज त छैन, तर पश्चिमको कोसिस त हुनसक्छ। त्यसले गर्दा यसमा त्यति तथ्यगत अब वालस्ट्रिट जर्नलले त सार्वजनिक गर्यो, अब त्यो एउटा मापनको लागि पनि गर्यो होला, तर यो त्यति बलियो चाहिँ आधार चाहिँ होइन। यसरी हामीले बुझ्नुपर्छ। धन्यवाद।